आज यसरी रोडमा रहेका कुकुरहरूलाई खाना खुवाउनलाई टाउको खुट्टा किनेर यसरी बजारबाट ल्याएर सरसफाइ गर्दै यसरी खाना पकाउनलाई तयारी गरिरहेका छौँ। खुट्टा टाउकोलाई सरसफाइ गरेर अहिले काटकुट गरेर यसलाई टुक्रा टाक्री गरिरहेका छौँ र यसलाई चाहिँ अब बिस्तारै हामीले कुकरमा हालेर चामल, खुट्टा टाउको र अनि थोरै पिठो हालेर अनि एउटा पौष्टिक आहार हुन सकोस् भनेर पकाएर यसरी रोडमा रहेका कुकुरहरूलाई खुवाउन लागि तयारीको अवस्था गरेर यसरी खुवाउदै लग्यौँ। यसरी हामीले चाबेलको गणस्थान हुँदै ओह्रालो हुँदै ओम हस्पिटलको छेउछाउतिर रहेका कुकुरहरूको लागि खानपिनको लागि तयारी गरेर यसरी खाएको अवस्था गरेका छौँ। पहिला पनि हामीले रोडमा रहेका गाई गोरुको लागि उद्धार गरेर ठाउँ ठाउँबाट हामीले सेवा गरेका थियौँ। अहिले चाहिँ अब कुकुरको लागि पनि केही खानेकुरा दिएर सहयोग गर्न सकिन्छ कि भनेर उनीहरूको लागि थोरै भए पनि अब हामीले यो कुकुरलाई पनि एउटा एनिमल्स राइट्स, कुकुरको हक अधिकार कुरा र कुकुरलाई पनि एउटा ठाउँ ठाउँमा खानेकुरा खान दिन सकिन्छ कि भनेर आज यो चाबेलतिर चाहिँ पहिलोचोटि भएको कारणले अलिकति अब नजिक आउन डराएको छ, तर बिस्तारै बिस्तारै खाना सुरु गरेपछि बिस्तारै हामीसँग नजिक हुँदै खाइरहेको अवस्था देख्न सक्नुहुन्छ। यसरी हामीले अब ठाउँ ठाउँमा कुकुरहरूलाई पनि खानपिनको व्यवस्था गर्ने योजना गरेका छौँ। हाम्रो चाहिँ राष्ट्रिय युवा समाज नामक सामाजिक संस्था पनि छ। यो संस्थाले ठाउँ ठाउँमा अब खोला नाला सडक पेटीबाट रहेका कुकुरदेखि लिएर गाई बरको चाहिँ उद्धार गरेको छ। कुकुरहरूलाई चाहिँ खानपिनको ठाउँ ठाउँमा व्यवस्था गर्ने छ। अहिले चाहिँ हामीले यो चाबेलमा पनि गर्न लागेका छौँ। बेलुका जस 5 बजीदेखि साँझ यो 7, 7:30सम्म हामीले यो ठाउँ ठाउँमा कहाँ छन् कुकुर हेर्दै खोज्दै खानेको अवस्था गरेका।